2082 साल पुस महिनाको 4 गते अत्यन्तै महादुर्लभ राजयोग र पितृमोक्षका लागि कौशिका औँसी या गया मौनीकोका कौशिका औँसीको दिन रहेको छ। भोलिको दिन महादुर्लभ महाशुभ दिन पर्न गइरहेको छ र यसै गरी भोलि ददाश्राद्ध हलो बार्ने दिन, निसी बार्ने दिन रहेको छ। यदि कोही पनि व्यक्ति पितृदोषबाट पीडित हुनुहुन्छ, नराम्रो शक्तिबाट पीडित हुनुहुन्छ, तपाईँका पितृहरूले दुःख दिएका छन्, जीवनमा असफलता तपाईँलाई मिलिरहेको छ, बाधाहरू जीवनमा सङ्कटहरू आइरहेका छन्, घरमा धनहानि भएको छ, परिवारमा कलह झगडा लडाइँ वाद विवाद अप्ठ्यारा परिस्थितिहरू भएका छन्, कसैले पैसा खाइदिएको थियो, पैसा प्राप्ति भएको थिएन, अकाल मृत्यु दुर्घटनाका योगहरू बनेका छन्, कोही न कोही रोग बिमारबाट प्रभावित छ, अन्य तन्त्र मन्त्र यन्त्र आदि जति पनि चिजहरू छन् नराम्रा चिजहरूबाट दुःख पीडित हुनुहुन्छ, पितृहरू मोक्ष भएको छैन भने भोलिको दिनमा तपाईँले गर्नै पर्ने केही महत्त्वपूर्ण कामहरू मैले लिएर आएको छु। यी 10 उपाय हजुरहरूले गर्नुहोस्, हजुरको जीवन रातारात कायापलट हुनेछ, जीवनमा धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। र भोलि विशेष गरेर चुपचापसँग बिहान उठेर नुहाइधुवाई स्नान आदि गर्नुहोला। जस्तै गरी भोलिको दिनमा यो बेत्रावती नदी, गोकर्ण, बराह क्षेत्र, विष्णुपादिका, कोशी, गण्डकी लगायत तीर्थहरूमा स्नान र श्राद्ध गरेर पितृतर्पण, पितृलाई जल अर्पण गर्ने दिन रहेको छ। यसै गरी भोलि ददाश्राद्ध हलो बार्ने दिन, निसी बार्ने दिन, गया मौनी औँसी, विशेष गरेर गया मौनी औँसी रहेको छ, जसका कारणले गर्दाखेरि आफ्ना पितृमोक्षका लागि विभिन्न खोला नाला तीर्थ नदीहरू यस्ता ठाउँमा गएर पशुपति गयामा आदिमा गएर तपाईँले गोकर्ण जस्ता नदीहरू, बराह क्षेत्र, विष्णुपादिका, कोशी, गण्डकी नदीहरूमा गएर पितृहरूको लागि तपाईँले दान पुण्य श्राद्धहरू गर्न सक्नुहुन्छ, जसले तपाईँको कुण्डलीमा रहेका, तपाईँका सन्तानमा रहेका यदि कुनै पितृदोषहरूबाट यदि मुक्ति चाहनुहुन्छ भने यी उपाय मैले बताएको टिप्सहरू अवश्य गर्नुहोला। भोलि महादुर्लभ शुभ योगहरू बनेको छ र यही तपाईँको रोग बिमारबाट, ऋणबाट, घरमा अशान्तिका कारणले यदि प्रभावित हुनुहुन्छ, घरमा धनधान्यको समस्या रहेको छ भनेदेखि भोलि जीवनमा कुनै पनि समस्या, कुनै पनि समस्याबाट मुक्ति पाउन चाहनुहुन्छ भने यी मैले बताएका उपायहरू छिटो गर्नुहोस् र भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। देश विदेशमा रहनुहुनेहरूलाई यो भिडियो सेयर गरिदिनु होला, किनकि तपाईँको जीवनमा यो अमावस्या यानि औँसीको दिनमा गर्ने जुन काम छन् ती कामले चाहिँ तपाईँको शास्त्रीय विधान पनि रहेको छ, शास्त्रीय उपचार रहेको छ र यस औँसीलाई निकै महत्त्वपूर्ण मानिन्छ। र यदि तपाईँको लागि यसले चाहिँ लामो समयदेखि कोही बिरामी रोगी हुनुहुन्छ, पीडित हुनुहुन्छ भनेदेखि यो औँसीको साँझको समयमा तपाईँले मैले बताएका केही उपायहरू गर्नुभयो भने अत्यन्त भाग्य तपाईँको सबै कुराहरू मुक्ति पाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि लगाउनु भएको लुगाको धागो निकालेर भोलिको दिनमा ख्याल गर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो छ, सबैले सेयर पनि गरिदिनु होला। तपाईँले त्यो धागो निकाल्नुहोला अनि त्यसपछि एउटा कपास लिनुहोला बत्ती बनाउनको लागि, त्यसमा मिसाएर तपाईँले बत्ती बनाउनुहोस् र आफ्नो नजिकको कुनै हनुमानजीको मन्दिरमा माटाको दियोमा त्यो ज्योति सँगसँगै त्यो धागो मिसाएर यदि ज्योति बालिदिनु भयो भने तपाईँलाई प्रेत बाधा, नराम्रो शक्तिहरूले दुःख दिएको छ भने यो टिप्सले चाहिँ तपाईँको जस्तो सुकै बाधा अवरोध समस्याहरू पनि रहेछ भनेदेखि तपाईँको त्यो समस्या, रोग बिमार, भूत प्रेत, कसैले जादु टोना मोना आदि गरिएको छ भने पनि तपाईँ मुक्ति पाउनुहुनेछ। यो सही कुरा हो है। अर्को कुरामा चाहिँ तपाईँलाई चाहिँ घरमा नकारात्मक शक्तिले ऊर्जा दिएको छ, केही गुणहरूले दोष दिएको छ हैन, कति कुरा हुन्छन्, यहाँ तपाईँले त्यहाँ बसेर अनि त्यसपछि चाहिँ ज्योति बालिसकेपछि बिहानमा पनि गर्न सक्नुहुन्छ, साँझमा पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ हनुमान चालिसाको पाठ गर्नुभयो र हनुमानसँग प्रार्थना गरेर हनुमानजीलाई प्रसाद चढाएर घरमा आउनुभयो भने तपाईँको जस्तो सुकै रोग बिमार यदि कसैले बिगार गरेको रहेछ भने पनि खतरनाकभन्दा खतरनाक चिजहरू पनि तपाईँको समाधान भएर जान्छ। अर्को कुरा 10वटा उपाय तपाईँलाई बताउँदैछु मैले। भोलि अत्यन्त शुभ दिन छ। कालो कमिलालाई पिठो र चिनी मिसाएर तपाईँले कुनै पनि पार्कमा, गार्डनमा लगेर यदि खुवाउनुहुन्छ भने तपाईँका पाप कर्महरू, नराम्रा कर्महरू, प्रेतबाधाहरू कसैले बिगार गरेको छ भनेदेखि तपाईँले अवश्य पनि त्यसबाट मुक्ति प्राप्ति गरेर तपाईको शनि राहु केतु पितृदोषबाट पनि मुक्ति पाउनुहुनेछ। र यो औँसीको दिन बिहान नुहाइधुवाइ गरेर तपाईले पिठाका साना साना गोला बनाएर भगवानको नाम जप्दै त्यसपछि कुनै नजिकको पोखरी तलाउमा गएर तपाईले ती माछाहरूलाई आटाको साना साना गोलाहरू बनाउनु होला। जति सक्नुहुन्छ त्यो लगेर माछाहरूलाई खुवाउनु भयो भने जीवनका सबै समस्याहरू अन्त हुनेछन्। यो 100मा 100% छ र औँसीको दिन विशेष दिन मान्ने भएको कारणले यो उपाय गर्नुहोस्। अर्को तपाईलाई चाहिँ यदि कुनै बेरोजगार हुनुहुन्छ व्यक्तिलाई रातमा कुनै समस्याहरू ऐठन हुने, डर लाग्ने विभिन्न समस्याहरू हुन्छन्, एउटा सफा कागती लिनुहोला बिहानमा र तपाईले आफ्नो घरको मन्दिरमा राख्नुहोला। अनि राति भइसकेपछि जो बेरोजगार व्यक्तिको टाउको माथि 7 पटक घुमाएर तपाईले 4 बाटो चौगने बाटोमा 4 पिस काटेर त्यसलाई चौबाटोमा चारै दिशामा फालिदिनुहोस् र यो उपायले चाहिँ तपाईको बेरोजगार व्यक्तिहरूलाई जागिरको सम्भावना र बिजनेसको सम्भावना एकदमै छिटो प्राप्ति हुन्छ। यो पनि तपाईले एकदमै ख्याल गर्नुहोला। सर्पदोषबाट पीडित भएका व्यक्तिहरूका लागि यो दिन घरमा असल तपाईले गुरुजनहरू बोलाएर केही अब यति बेला त रुद्रीहरू गर्न मिलेन, हवन पूजाहरू गर्न मिलेन, हवन चाहिँ यसै आफूले दैनिक पूजाहरू गरे जस्तै गरेर भगवान शिवको हवन गराइदिनुहोस्, शिव पूजा गराइदिनुहोस्, आफूले मन्त्र पढेर आफै गरे पनि हुन्छ, त्यो ठुलो पूजाहरू पो गर्नुहुने हो। यो गर्नुभयो भने तपाईँका जस्तासुकै दोषबाट हट्छ। साँझको समयमा घरको उत्तर पूर्वी कुनामा चाहिँ तपाईँले घिउले भरिएको एउटा दियो बाल्नुहोला, जसमा कपुर लौङ राखेर इलायची राखेर बाल्नुहोस्। कपासको सट्टा रातो धागाको प्रयोग गरेर यसलाई चाहिँ दियोमा थोरै केसर लगाएर अनि तपाईँले चाहिँ बालिदिनुहोस्। लक्ष्मी प्रसन्न भएर धनको प्राप्ति हुन्छ। अनि यही औँसीको रातमा तपाईँले 5वटा रातो फुल र 5वटा बलिरहेको बत्ती बग्ने पानीमा चाहिँ तपाईँले लगेर बगाइदिनुहोस्। यस अभ्यासले आर्थिक अवस्था पैसाको वर्षै वर्षा पैसाको सिर्जना हुनेछ, कुल पितृको कृपा प्राप्ति हुनेछ। यसले चाहिँ तपाईँको यही औँसीको रातमा कालो कुकुरलाई थोरै तेल लगाएर तपाईँले रोटी खान दिनुभयो भने अकाल घटना, दुर्घटना, मृत्यु आदि रोग बिमार अनेक प्रकारको प्रेतबाधाहरूबाट पनि तपाईँले मुक्ति पाउनुहुनेछ र शत्रु त्यही क्षणमा शान्त हुन थाल्नेछन्। यो औँसीकै रातमा गर्नुपर्छ। यस दिन रक्सी, मादक पदार्थ, खैनी, चुरोट, जर्दा, सुर्ती यी चिजहरू सेवन नगर्नुहोला। शरीरमा तपाईँको विष उत्पन्न गर्नेछ र राहु केतुको प्रभाव बढ्नेछ। र भोलिको दिनमा यदि तपाईँले पिपलको रुखमा नजिकै गएर पितृको नाम स्मरण गर्दै त्यहाँ जल 7 पटक चढाएर परिक्रमा गरेर त्यहाँ शुद्ध आटाको दियो बनाएर चौमुखी दियो बनाएर दक्षिण दिशा, पूर्व दिशा र पश्चिम दिशा, उत्तर दिशामा यदि बालिदिनुहुन्छ भनेदेखि तपाईँको जीवन जीवन्तरका दुःखहरू अन्त भएर नयाँ जीवनको प्राप्ति हुनेछ। र घरको मुख्य ढोका दक्षिण दिशातिर पनि तपाईँको या दक्षिण दिशाको साइडमा पनि तपाईँले एउटा सानो माटाको दियो ल्याएर आफ्नो पितृहरूका नाममा बालिदिन सक्नुहुन्छ। र भोलिकै दिनमा तपाईँले कुनै मठ मन्दिरमा गएर तपाईँले आफ्नो पितृका नाममा अन्नदानहरू आदि गरिदिनुहुन्छ, कुनै गुरुहरूलाई भोजन गराउनुहुन्छ भने पनि तपाईँको लागि विशेष गरेर धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, प्रगति उन्नति हुनेछ। मैले यो भिडियो हजुरहरूको माझमा लिएर आइसकेको थिएँ। सबैजनाले जति सक्नुहुन्छ सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, कुनै त्यस्तो सोध्न चाहनुहुन्छ, हजुरलाई केही जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाइएको प्रोफाइलमा राखिएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। म राधे राधे ओम नमः शिवाय भन्दै भन्दै बिदा चाहन्छु। कुनै पनि समस्याको लागि हामीलाई कमेन्ट या वाट्सएप भाइबरमा डाइरेक्ट कल गरेर पनि सोध्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।